यस्तो राज्य हुन्छ, मुलुक हुन्छ जहाँ एउटा केटा मान्छेले अर्को केटा मान्छेलाई हात हाल्यो सिमरामा भनेर चाहिँ त्यत्रो वितण्डा हुने, चेलीबेटीको डिम्बाशयभित्र के के हालेर डिम्बै निकाल्दाखेरि चाहिँ महाधिवक्ताले छुट दिने के हो यो? चेलीबेटी जेन्जीहरूको चाहिँ होइन यो देश, केटाहरूको मात्रै हो। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति इस्लाम धर्मी मुस्लिम साथीहरूको सवालमा सुन्नुभयो होला यहाँले। नेपालको मुस्लिम समुदाय राष्ट्रभक्त छ, देशभक्त छ। स्याङ्जाका मुस्लिम समुदायका साथीहरूले तिहारमा टीका लाउनुहुन्छ। डाक्टर मोहम्मद मोहसिन जस्तो व्यक्तित्व भएको देश, अलिमिया जस्तो व्यक्तित्वहरू भएको देश, शेख इद्रिसहरू जस्तो व्यक्तित्वहरू भएको देश, यो देशका मुस्लिम साथीहरूले पनि गएर राजाको हातबाट टीका थापेका छन्। तर संस्कृति अन्त्य गर्ने ओली देउवा प्रचण्ड लेखकहरू जस्तो छैन नेपालको मुस्लिम समुदाय। म सलाम गर्न चाहन्छु देशभक्त मुस्लिम समुदाय जसले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहनु भएको छ। वाजिद अली अन्सारी जस्ता मान्छेहरू हुनुहुन्छ अहिले पनि, हेर्नुहोस् तौली हवाबाट हिन्दू राष्ट्र हुनुपर्छ भनेर पुरा अभियान चलाइरहनु भएको छ। वाजिद अली अन्सारीज्यू, उहाँले पक्कै यो सुन्नुहुन्छ होला भिडियो। म विनम्रतापूर्वक तपाईँ त्यताबाट काठमाडौँ आउनका लागि अब जुन यसपछिको 3 दिनको कार्यक्रम हुनेछ त्यसका लागि अगुवाई गर्नुहोला। र सबैभन्दा अन्त्यमा म निवेदन गर्छु कि हामीले अहिले कङ्ग्रेसको, एमालेको, माओवादीको सबैतिर धेरै साथीहरू, अघि भन्दै हुन्थ्यो हाम्रो थापा सरले, दलमा हुनुहुन्छ मनमा राजा बोकेर बस्नु भएको छ। नेपाली कङ्ग्रेसको डाक्टर सुनिल शर्मा वरिष्ठ राजनीतिक व्यक्तित्व, बीपीसँगको त्यत्रो सङ्गत गर्नुभएको विपिन कोइराला, त्यसै गरिकन त्यहाँ सुशीलमान शेरचनज्यूहरू, त्यसै गरिकन उपसभापति गोपालमान श्रेष्ठज्यू, त्यहाँभित्रका धेरै व्यक्तित्वहरू राजाका लागि शङ्कर भण्डारीज्यूहरू लागिरहनु भएको छ। माओवादी जनमुक्ति सेनाको ब्रिगेडियर कमान्डर भइसकेका चाहिँ रामप्रसाद खनालहरू जस्ता, थमन सिंह तामाङहरू जस्ता, उहाँहरूसँग हाम्रो अहिले अब अन्तिम कुराकानी हुँदैछ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। हामी फेरि पनि राजाका लागि हतियार बोक्न तयार छौँ, तर हामीले भनेका छौँ हाम्रो विष्णु भक्तिदासजीहरू हुनुहुन्छ, एउटा गौरवमय क्रान्ति हुँदैछ, त्यसमा तपाईँहरूको सम्पूर्ण टुकडी एकाकार हुनुहोला, फेरि हतियार उठाइरहनु जरुरी छैन। तर यी सबै कङ्ग्रेसमा, एमालेमा, माओवादीमा, रासोपामा भएर पनि राजा चाहिन्छ भनेर पनि किन योभन्दा पहिलाकै राजावादी दलहरूमा आउन सक्नुहुन्न? कारण छ, किनकि उहाँहरू पनि विकृत बनेर पुराना दलहरूसँग मिसिएर पटक पटक चुनावी सहकार्य गर्नुभयो। त्यसैले अब राजावादी पनि पुराना दलहरू छोडेर नयाँ शक्तिको एउटा घोषणा हुँदैछ, त्यो आउँछ, जसमा सबै दलका युवाहरू, सबै साथीहरू तयार हुनुहुन्छ। हामी त्यो तयारी गर्दैछौँ। यो कुनै पुराना दलहरूको विरुद्धमा हुने छैन। राजा चाहिन्छ भन्नेहरू हुनुहुन्छ, तर राज संस्थावादी पुरानै दलमा रहन यस कारण सक्नु भएको छैन, त्यहाँ विकृति छ। म विनम्रतापूर्वक निवेदन गर्छु तिमल सिन्हा सरलाई पनि, विरुद्धमा होइन, यो सबै हटाउने एउटा मञ्च जरुरी छ, त्यसको तयारी भइरहेको छ। अब अर्को, हिजोसम्म यसो भन्थ्यो, फेरि आज राजा भन्न थाल्यो भन्ने डरले, त्यो लाजले कतिपय खुल्न सक्नु भएको छैन। सिधै भन्नुहुन्छ उहाँहरूले, राम्रो कुराका लागि लजाउनु जरुरी छैन। हिजोसम्मको एउटा झुसिल किरा पुतली बन्छ, कस्तो राम्रो हुन्छ। झुसिल किरा भएको भए राम्रो हो र पुतलीमा विकसित हुन्छ, कस्तो राम्रो देखिन्छ, हेर्दै समसम देखिन्छ, त्यसका साथीहरू परिवर्तन हुन्छन्, त्यसको खानेकुरा परिवर्तन हुन्छ, त्यसको बस्ने ठाउँ परिवर्तन हुन्छ, किनकि यो झुसिल किराबाट पुतलीमा परिणत हुन्छ। यसैले पुतली बन्नुहोस् ओलीज्यू, पुतली बन्नुहोस् प्रचण्डज्यू। तपाईँहरू अहिले झुसिल किरा हुनुहुन्छ, जनताले तपाईँलाई क्षमा दिन्छ, किनकि तपाईँहरूकै नेता माओ त्सेतुङले पनि नेपालको देशभक्त राष्ट्रवादी एकमात्र राजा महेन्द्र हुनुहुन्छ भनेर भन्नुभएको थियो। तपाईँहरूकै पार्टीको महासचिव भइसकेको डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टी छोडेर 17 साल पुस 1 गते राजा महेन्द्रको कदमलाई समर्थन जनाउनु भएको थियो। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, कुनै पनि कार्यकर्ता साथीहरू, दलका साथीहरू, नेतृत्वदायी व्यक्तित्वहरू, तपाईँहरू नलजाउनुहोस्। जनता देश सबैभन्दा माथि छ। त्यसो भएको हुनाले विनम्रतापूर्वक फेरि पनि एकपटक निवेदन गर्छु। अझ केपी शर्मा ओलीज्यूलाई त म झन् बढी निवेदन गर्छु, किनभने राजा महेन्द्रले 2027 सालमा नेपालको झन्डा फहराउँदै पानी जहाजमा
शनिबार।
हाम्रा आधिकारिकताका सहित हाम्रै सञ्चालनमा ल्याउनका लागि ऐन ल्याउनु भएको थियो, पानी जहाज ऐन 2027। म त्यही पढेर पास भएको हुँ। राजा महेन्द्रको 27 सालको सपना त केपी ओलीले पनि फेरि नेपालको झन्डासहितको पानी जहाज चलाउने ल्याउनु भएको थियो नि। मलाई लाग्छ यो कुरा तपाईँको राजा महेन्द्रकै सपनासँग मिल्छ केपी ओलीजी। त्यसो भएको हुनाले तपाईँ एक्लै बस्दा पनि महेन्द्र त वास्तवमा सही व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँकै सपना अनुसार म पनि चल्न खोज्दै थिएँ, तर अहिले म किन यस्तो भएँ तपाईँ सोच्नुहुन्छ होला। तपाईँले यति सोचिदिनु भयो भने हामी तपाईँलाई असाध्यै माया गर्नेछौँ। एमालेका कार्यकर्ता साथीहरू पनि कृपया तपाईँहरूमा देशभक्ति जतिमा छ एकताबद्ध बनाऊ, एकै ठाउँमा आउँ, हामी नयाँ सङ्घर्ष गर्ने नयाँ ढङ्गले अगाडि बढ्नेछौँ। अहिलेका लागि म बिदा लिन चाहन्छु
होइन होइन, एकैछिन।
शनिबारको कार्यक्रमले आउनु
र
शनिबार हाम्रो चाहिँ युवा शक्तिबाट,
फेरि सिडिओले रोक्यो क्या, सिडिओले आन्दोलन किन रोकिरहेको छ यो कुरा पनि भनिदिनु पऱ्यो भित्र।
शनिबार चाहिँ साई युवा शक्तिबाट चाहिँ मार्च
शनिबारको कार्यक्रम शाही युवा शक्तिको शान्तिपूर्ण बिना हात हतियार पदयात्राको
पास कार्यक्रम। कुन ठाउँबाट?
बिजुली बजारमा भेला भयो,
कार्यक्रम,
बबरमहल।
बिजुली बजारमा भेला भयो।
यो शान्तिपूर्ण कार्यक्रमलाई रोक्ने प्रयत्न पटक पटक किन भइरहेको छ?
सिडिओ
म सम्झिन आग्रह गर्छु कि तपाईँहरूले यसरी नै पहिला शान्तिपूर्ण कार्यक्रम रोकेको कारणले अस्तिको भदौ 23 र 24 भएको हो। म विनम्रतापूर्वक निवेदन गर्छु,
सबै साई युवा शक्तिमा आउनु होला जेन्जी भाइहरू।
यहाँ शान्तिपूर्ण रूपमा हुन लागेको कार्यक्रमलाई यसरी रोक्ने हो भने तपाईँहरूलाई चाहिएको अस्तिको भदौ 23 24 जस्तो हो कि सिमराको जस्तो हो? शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न खोज्दाखेरि नदिएको कारणले शान्तिपूर्ण कार्यक्रम हुन दिनुपर्छ लोकतन्त्रमा भनेर म स्वयं समेत सम्मानित सर्वोच्च अदालतमा गएको थिएँ। त्यति बेला आदेश जारी गरी पाऊँ भनेर अदालतले पनि दलहरूको आग्रह अनुसारै हो त्यो म ठोकेर भन्न सक्छु, कार्यक्रम गर्न नदिने गरिकनको सूचनालाई बदर गरेन। अशान्तिपूर्ण हुन्छ भने रोक्नुपर्छ सरकारले सेना प्रहरी लगाएर।
एमाले गर्न पाइरहेछ, हामीले नपाउने क्या, सिडिओलाई थाहा पाउनु पऱ्यो।
अनि एमालेलाई कार्यक्रम गर्न दिइरहेको छ, माओवादीलाई गर्न दिइरहेको छ, राज संस्थावादीहरूलाई यसरी कार्यक्रम गर्न नदिनु। सिडिओ साहब तपाईँ एमालेको कार्यकर्ता हो कि के हो? खुलेर भन्नुहोस्, म एमालेको कार्यकर्ता हुँ भनेर सिडिओ साहब तपाईँ त्यो कुर्सीमा सधैँ बस्नुहुन्न। तपाईँ सेवानिवृत्त हुने कति समय छ, त्यसपछि त समाजकै एउटा सदस्य हुनुहुन्छ होला नि। यसरी हामी एमाले सिडिओ, काङ्ग्रेस सिडिओ, माओवादी सिडिओ, यी सबै सिडिओहरूलाई चुनौती चेतावनी दिन चाहन्छौँ। कानुनको शासनमा तपाईँ एमाले र काङ्ग्रेसका मात्रै कार्यक्रम, माओवादीका मात्रै कार्यक्रम गर्न अनुमति दिनुहुन्छ भने तपाईँलाई धर्मले, तपाईँलाई संस्कृतिले, तपाईँलाई जनताको आस्थाले, तपाईँलाई जनताको बलले कारवाही गर्नेछ। तपाईँ जनताको कर तिरेको रकमबाट तलब खाइरहनु भएको छ। जनताको रकमबाट कर तिरेको पैसाले तलब खानेहरूसँग धर्म हुनुपर्छ। तपाईँ अर्धन्यायिक निकाय पनि हो सिडिओ साहब। कानुनले तपाईँलाई कतिपय मुद्दामा एक वर्षसम्म जेल हाल्न सक्ने अधिकार दिएको छ, जरिवाना तिराउने अधिकार दिएको छ। तपाईँ केवल प्रशासक होइन, तपाईँ अर्धन्यायिक निकायको प्रमुख पनि हो। अब तपाईँसँग हामीले कसरी विश्वास गर्ने? र तपाईँले अहिले यो जे गर्दै हुनुहुन्छ सरकारको निर्देशनमा, भोलि तपाईँलाई कारवाही सरकारले फेरि गर्नेछ, यो ढुक्क हो। किनकि हिजो आदेश दिने त सरकार थियो, तर सरकारको आदेश मानेर गोली चलाउनेहरूलाई अहिले पठाइँदैछ, आदेश दिनेहरू खुलेआम छन्। राजनीतिक नेतृत्वको मात्रै आदेश नमान्नु होला सिडिओ साहब। म विनम्रतापूर्वक निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद। हलक्क आएर एकचोटि एउटा मकैको घोघो फलाएर मर्ने मकैको बोट 3 महिनामा सकिन्छ नि, तर 3 वर्षमा सालको बोट कत्रो हुन्छ। 13 वर्ष भयो हामीले पञ्चायत व्यवस्थाको संविधानमा भएको राइट टु रिकल फिर्ता गर्नुपर्छ, राइट टु रिजेक्ट फिर्ता गर्नुपर्छ भनेर सर्वोच्चमा मुद्दा हालेर निर्देशनात्मक आदेश पनि जारी गराएको। हेर्नु, एजेन्डाहरू त रोक्दै आएका थियौँ नि, छन्। मधेसमा एकजना शारदा मल्ल र हेमबहादुर मल्ल भन्ने हुनुहुन्थ्यो 43 सालको निर्वाचनमा, थाहा होला हजुरहरूलाई, 91,000 भोट ल्याउनु भएको थियो। अर्कोचोटि भोट हुँदा त जमानत जफत भयो। हेर्नु, हलक्क आएको यसरी जान्छ। मैले भन्दै थिएँ साथीहरू, तपाईँहरू झुक्किँदै हुनुहुन्छ, यसो नगर्नु होला। अहिले हामीले भन्दै आएका कुराहरू सबै पुगेको छ, यो सरकारले पुर्याएको छ। अब अर्को विनम्रतापूर्वक निवेदन गर्छु, यो एउटा तथाकथित छानबिन आयोग कि जाँचबुझ आयोग भन्ने छ, यसले नेपाली सेनालाई अनावश्यक रूपमा हाम्रा सूचनाहरू विदेशी सामु पुर्याउनका लागि, सार्वजनिक गर्नका लागि जबरजस्ती गरेर मागिरहेको छ। म यो एकपक्षीय जाँचबुझ आयोग जसले जेनजी साथीहरूलाई चाहिँ भटाभट भित्र लगेर थुनेकोमा बोलिरहेको छैन, सरकार जसले जेनजी साथीहरूलाई समाइरहेको छ र यो आयोगको अध्यक्ष गौरीबहादुर कार्की भन्नेले केपी ओलीहरूको सवालमा चाहिँ आयोगको छानबिनपछि दोषी देखियो भने पक्राउ गरिनेछ भनेर भन्नुभएको प्रधानमन्त्री भन्ने सुशीला कार्कीले पनि त्यही भन्नुभएको छ। यो आन्दोलनको विद्रोहको दुईटा पक्ष छ, एउटा दमनकारी पक्ष छ ओली देउबा प्रचण्ड लेखकहरू, अर्को विद्रोही पक्ष छ सडकमा आएको जेनजी। तपाईँले एउटा पक्षलाई चाहिँ थुनी नै हाल्नुभयो, मुद्दै चलाइसक्नुभयो, अर्कोलाई चाहिँ छानबिन आएको प्रतिवेदन चाहिने। यो विद्रोह गर्नुपर्छ, भित्र भएका साथीहरूलाई बाहिर निकाल्नुपर्छ, सिधा छ कुरा। अर्को कुरा, नेपाली सेना, म विनम्रतापूर्वक निवेदन गर्छु, प्रधान सेनापति अशोकराज सिगदेलज्यू, सकल दर्जाका नेपाली सेनाका राष्ट्रसेवकहरू, तपाईँहरू यो आयोगलाई कुनै पनि सूचना कहाँ कहाँ कसलाई डिप्लोय गरिएको थियो भन्ने नदिनु होला। हामी नेपाली जनता तपाईँको साथमा छौँ, यो आयोग केही पनि होइन। नेपाली सेना यो बुझाउन बाध्य छैन। संसारको कुनै पनि देशमा यस्तो हुँदैन। नागरिक स्तरबाट गठन गरिएको यस्ता आयोगलाई सेनाले आफ्ना गोप्य सूचनाहरू प्रदान गर्दैन, गर्नु हुँदैन। तपाईँहरू भन्दै हुन्थ्यो नेपाली सेना जसले अस्ति सार्वभौम सत्ताको रक्षा गर्नका लागि संविधानको धारा 267 बमोजिम नयाँ सरकार गठन गर्न अभिप्रेरणा लियो, फेरि पनि संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै यो राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, हत्कडी लाउनुपर्छ, सैनिक हिरासतमा लिनुपर्छ र राष्ट्र बचाउनुपर्छ। किनकि यो निश्चित भइसक्यो, योभन्दा अगाडिदेखिका एमसिसी लगायतका राष्ट्रघाती सन्धि सम्झौता र विधेयकहरू जुन थिए त्यसले नेपालको सार्वभौमिकता अखण्डता अन्त्य गर्छ। यो अन्त्य गर्ने नै कामलाई मान्यता दिने सरकारलाई अपदस्थ गरेर राष्ट्र बचाउनुपर्छ नेपाली सेनाले। जनता सेनाको साथमा छ र मैले षड्यन्त्रहरू राम्रोसँग सुनिरहेको छु। उच्च पदस्थ सरकारी निकायका व्यक्तिहरू यो केही अर्को हप्तातिरै सार्वजनिक हुन्छ, हेर्नुहोला। नेपाली सेनालाई बदनाम गराउनु, नेपाली सेनाले निरङ्कुशतातर्फ लान खोज्दैछ भनेर अन्तर्राष्ट्रिय समुदायलाई सूचनाहरू पठाउन काम गरिरहेको छ।
द्वारा आयोजित यो पत्रकार सम्मेलनमा पाल्नुभएका हाम्रा सम्पूर्ण मेरा आदरणीय पत्रकार साथीहरू, साथै यहाँ ड्यासमा आसीन सबैजनालाई म एकमुष्ट रूपमा हार्दिक नमस्ते भन्न चाहन्छु। र मलाई धेरै कुरा गर्नु छैन, किनभने अब हामीले बोलेर होइन गरेर देखाउनु पर्नेछ। त्यही भएर यो के हुने रहेछ भन्दा बोल्दाखेरि घाँटी सुक्ने रहेछ, घाँटी सुकाउने काम अब बन्द गर्नुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, जेनजीहरू एक हुनुपर्छ, जेनजीहरू एक हुनुपर्छ, जेनजीहरूलाई एक ठाउँमा ल्याइनुपर्छ, जेनजीहरूको माग मुद्दा सम्बोधन हुनुपर्छ। जबसम्म यो देशमा अहिलेको विषम परिस्थितिमा भनौँ, यो निर्वाचन पनि घोषणा गरिएको छ फागुन 21 गते। यो फागुन 21 गतेको यही स्थितिमा फागुन 21 गतेको चुनाव पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने जबसम्म जेनजीको मागहरू, हाम्रो मागहरू, हाम्रो भदौ 23 र 24 गते भएका आन्दोलनमा हामीले जुन कुराहरू उठाएका थियौँ ती कुराहरू पुरा नभइन्जेलसम्म हाम्रो माग, हामी कुनै पनि प्रकारका चुनावी कार्यक्रमहरूमा होमिने छैनौँ। त्यो कुरामा हामी विश्वस्त छौँ। र म फेरि पनि यो आजको यो स्टेजबाट के भन्न चाहन्छु भने आज 24 गते घटना घटाइएकाहरूलाई पकाड्दै गर्दाखेरि 23 गते गोली चलाउने आदेश दिनेहरूलाई किन पक्रिन सकिरहेको छैन यो सरकारले? यो सरकार कोबाट सञ्चालन भइरहेको छ? यो हामीले मध्यनजर गरिरहेका छौँ। हामीले खुलेर बोल्न नपरोस् भन्न पनि यो कुरा पनि म यही पत्रकार सम्मेलनबाट अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु। तपाईँले 23 गतेको हत्यारा, 23 गतेका हाम्रा भाइहरूमाथि जो आन्दोलन गरिरहेका थिए 23 गते, उनीहरूमाथि निर्मम तरिकाले गोली चलाउन आदेश दिने केपी ओली, रमेश लेखकहरूलाई जबसम्म तपाईँहरूले पक्रिनुहुन्न, 24 गतेको जुन घटना घट्यो, जुन आगजनीहरू गरिए, ती कुरामा हामी दुःखद, मैले पटक पटक भनेको छु, हामी त्यसप्रति दुःखद खेद प्रकट गर्छौँ। तर के हो भने 23 गते त्यो गोली।
भाद्र 23 र 24 गतेको लडाइँले पुगेन, यो देशका तस्करहरू भाग्ने परिस्थिति त बन्यो, तर तस्करलाई जरैदेखि उखेलेर फाल्न सकिएन। यो देशमा 3 दशकसम्म तपाईँ हाम्रो कर लुट्नेहरूलाई सदा सदाको लागि यो राष्ट्रले विदाई गर्न सकेन भनेर फेरि पनि सडक सङ्घर्षमा उत्रिने गरिकन आज यहाँ हामी उभिएका छौँ र मिडिया मार्फत समग्र देशवासीलाई फेरि पनि भाद्र 23 र 24 गतेको बलिदानलाई एकापट्टि अपहरण गर्ने र अर्कोपट्टि फेरि पनि यो देशमा तस्करी तन्त्र चलाइरहेका यो देशका भ्रष्टाचारीहरू फेरि नेपाली जनतालाई फेरि लुट्ने ध्येयका साथ अगाडि आउने जुन बीचमा हामी उभिएका छौँ, यसको एउटै समाधान भनेको फेरि पनि हामी सङ्घर्षमा उत्रिनै पर्ने बेला भयो। जसरी भाद्र 23 र 24 गते राष्ट्रका ऐतिहासिक स्तम्भहरू डढेर खरानी भए, 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो, 2300 मानिसहरू अङ्गभङ्ग भएका छन्। यति ठुलो क्षति बेहोर्दा समेत यो राष्ट्रमा अझै पनि राजनीतिक परिवर्तन हुन सकेन। यो नयाँ पुस्ताले सबभन्दा नेपालको नवोदित र सबभन्दा चाहिँ सशक्त पुस्ताले गरेको विद्रोहले यो विद्रोहलाई यो राष्ट्रले न्याय दिन सकेन भने अझ योभन्दा ठुलो विद्रोह गर्नु बाहेक नेपाली युवाहरूसँग अर्को कुनै विकल्प छैन र त्यो भोलिबाट सुरु हुँदैछ। हामी त्यो लड्ने भाइ बहिनीहरूको आत्माको लागि, उनीहरूको शान्तिको लागि, शहीद परिवारको लागि, उहाँहरूले गुमाएका सन्तानको आत्मसम्मानको लागि, उनीहरूको बलिदानीको लागि पनि हामी फेरि पनि लडाइँमा उत्रिनुपर्ने अवस्था आएको छ। म सबै देशवासीलाई सडक सङ्घर्षमा उत्रिन अपिल गर्न चाहन्छु। जसरी हामीले चाहिँ भाद्र 23 गते आकस्मिक रूपमा चाहिँ विद्रोह सम्पन्न गरेपछि सुशीला कार्की लगायतको गिरोहले यसलाई चाहिँ अपहरण गरेर आज थप आन्दोलनकारी मान्छे नै उनीहरूमाथि नै धरपकड गर्ने र तस्करहरूको संरक्षण गर्ने गरिकन जसरी अगाडि बढेको छ, म भन्न चाहन्छु आज जसरी सुशीला कार्कीहरूले नेपाली युवाको रगतलाई पिएर उनीहरूले सत्ता कु गरेका छन् र यो उनीहरूलाई चाँडै नै यो विद्रोहले विस्थापित गर्नेछ र नेपाली युवाहरूलाई गोली प्रहार गरेर मार्नेहरूलाई समेत कालकोठरीमा हालेर हामी यो राष्ट्रलाई त्यो न्यायको तर्फ, नयाँ राजनीतिक व्यवस्थातर्फ लिन चाहन्छौँ। त्यसैको लागि पनि यति ठुलो हामीले क्षति बेहोरिसक्यौँ। यो क्षति बेहोर्दा समेत पनि यो राष्ट्रले निकास पाएन भनेर हामी फेरि पनि सङ्घर्षमा उत्रिँदैछौँ। म सबैलाई भोलि सडकमा उत्रिन अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रवि किरण हमालज्यू।